सोल्टीहरू यहाँ माछा चाहिँ सेकिँदैछ, यहाँ पनि सेकेको हो, मिठो छ। सिधरी मछलीको झोरे सिरी बाबेको मोर घर। भिलेज लाइफ भ्लगमा तपाईँलाई स्वागत छ है। टक्क आज नि बिहान बिहानै पानी परिरहेको छ। म पनि भर्खरै उठेँ, मुख सुख धोएर मुख पनि पुछेको छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। टक्क हाम्रो मम्मीहरू चाहिँ आज बिहानै माछा मार्नुतिर चलिसक्नु भएको छ। म सुतेकै थिएँ, मलाई भनेर मम्मीहरू टाप बसिसक्नु भएको छ माछा मार्नलाई, किनभने आज परिरहेछ होला कि झुलिएर जानुभएको। यो चाहिँ हाम्रो बाबाको काम, स्कुटर निकाल्नु भएको, चाबी त्यत्तिकै छोडिदिएँ, म सुतेकै थिएँ, उठाएर चल्दियो भने बर्बाद। सो साथीहरू त्यही नै हो, म चाहिँ अब मुखसुख पुस्नु पऱ्यो सुरुमा। म चाहिँ रुममा आइसकेँ, मुख भने पुछेको छैन। अस्ति कपाल प्लास्टिक ठुल्ठुलो भएर कपाल पनि काट्यो होइन। अब के भन्ने तपाईँहरूलाई, पानी परेपछि हाम्रो घरमा लाइन जहिले त्यस्तै हुन्छ कि, हेर्नु नि भनेको है। त्यहाँ बत्तीको हालत त्यस्तो छ, ए बल्दै बल्दैन, चार्जमा हालेपछि मोबाइलले चार्ज पनि उठाउँदैन, के हो के हो, आँखा मारिरहेको छ के त्यो, यस्तो हुन्छ। ल भयो, के हो के हो, यस्तै हुन्छ भनेको अचम्म पानी परेपछि फेरि। त्यही नै साथीहरू होइन। टक्क म चाहिँ यहाँ आफ्नो अब यो दिउँसो खाजा खानालाई अलिकति केटरहरू चल्न भिजाएको छु। अनि मैले चाहिँ मकै हिजो यसमा भुटेर राखेको थियो, पानी परेपछि अब खानालाई एकदम मजा आउँछ नि त, त्यही भएर अहिले म बट्टा लिएर बसेको मकै खानलाई। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ पानी परेको बेला मकै खान भन्न सक्नुहुन्छ है त। म चाहिँ खान लागेको एकछिन ल। बिहान बिहानै उठेर बट्टा लिएर बसेछ मकै खानलाई, के भन्ने होला मैले खै। अब बट्टाको ढक्कन खोलेर मस्त पारेर मकै खान लगाएको त खाली धन्नै बट्टा नै भ्याइदिएको मैले त। अलिकति झिकेर अब खान लाग्छु, यो चाहिँ लास्ट हो। खाइसकेपछि म जान्छु हात धुनलाई, त्यसपछि भेटौँला। हाम्रो मम्सहरूले ल्याएको माछा चाहिँ यो चाहिँ परेन होला नि त, मार्नै सकेन होला। अब हाम्रो बुढी माउ जानुभएको थियो हजुरआमा, त्यही भएर खै के पकाउनु भएको, भित्रबाट निस्क्यो के अरे ए घिरौँला आलु पाकेर रहेछ। ल ठिक छ, माछा चाहिँ ल्याएन छ, अब घिरौँला आलु छ मस्त भात निक्लिन्छ साथीहरू। टक्क खानासाना खाएँ होइन। अब हाम्रो मम्सहरूले त माछा लिएर आउनु भएन। सो अब चाहिँ म चाहिँ जाने प्लानिङ गर्दैछु। अब के हुन्छ हेरौँ है त। म चाहिँ यहाँ बल्छीहरू रेडी गर्दैछु कि अब हेरौँ, पानी परिरहेछ, पानी रोक्यो भने चाहिँ पछितिर गइन्छ, नभए मेरो प्लान पनि क्यान्सल हुनसक्छ, हेरौँ। अब चाहिँ खाजा खाने बेला भएछ। मैले खाजा बनाइसकेँ चाउचाउ, पछि खाएर अनि हामी चाहिँ सायद लाग्छौँ होला माछा मार्नुलाई। मिठो मिठो हानिदिनु पऱ्यो नि त। सो साथीहरू म टक्क खाजासाजा खाएर माछा मारेर अब मारेर नि घरतिर फर्किन लाग्यो। तपाईँहरूलाई चाहिँ म भनेको थिएँ होइन माछा मार्नु जान्छु भनेर, म चाहिँ माछा मारेर नि घरतिर फर्किन लाग्यो। यति चाहिँ भएको छ, यति चाहिँ पारेको छु मैले। अब घर गएर देखाउँछु है। टक्क घाम पनि डुबिसक्यो हो, स्कुटर उता राखेको छु मैले। अब हुन त यताको बाटो मलाई सजिलो हुन्छ, चाँडै नै पुगिन्छ घर, हिँड्दै हिँड्दै आउनुपर्छ। त्यही पनि सबै शीत लाग्छ कि कटुमा सबै भिज्छ, त्यही भएर म चाहिँ स्कुटर चढेर आएको आज। सो घर जान्छु अनि म तपाईँहरूलाई माछा देखाउँछु है त कति मारेछु। ल साथीहरू टक्क एक कचौरा मारिएछ, एक कचौरा मारिएछ। हाम्रो हजुरआमाले भर्खरै आउनुभयो। अब त्यो सफा गर्नुपर्ने थियो, त्यो सफा गरेर चाहिँ म टक्क तपाईँहरूलाई हाम्रो घरमा के पाकेको छ त्यो पनि देखाउँछु, पहिला सफा गर्नु। त्यही हो साथीहरू, टक्क माछा साछा मारेर आएर अब म पनि फ्रेस भइसकेँ, मुखसुख धोछु होइन, अझै फ्रेस हुन बाँकी छ। अलि घाँटी पनि अलि ठिकठाक छैन कि मेरो। म चाहिँ यहाँ यसलाई चाहिँ यसरी राख्दैछु। अब यो माछालाई टक्क सुकाउने अनि झोल बनाएर खाने मस्तोसँग। ल साथीहरू अब माछा बोकेर टक्क सेक्नतिर लागिएको छ है। अब खै एउटा कता टिकटकमा देखेको थिएँ, को भ्लगर हो होइन, थारूको छोरी हो माछा मारेर पालिदिन्छु भन्छ नि, त्यस्तै हो। म पनि अब माछा मारेर त होइन, अब खुवाउँछु, पाल्न त सकिँदैन, माछा मारेर अलिक गाह्रै छ। यहाँ आगो बलिसकेछ, कसरी राख्ने हो मलाई थाहै छैन, धुवै धुवा छ, मलाई त देख्नु भएको छैन होला। ल सोल्टीहरू यहाँ माछा चाहिँ सेकिँदैछ, पुरै धुवै धुवामा अन्धकारमा छु अहिले। तपाईँहरूलाई कस्तो लाग्छ मेरो यो मेहनतको लागि एक सब्सक्राइब गरिदिनु है त।
पुरै धुवै धुवा छ क्या, सास पनि राम्रो लिन सकेको छैन। सो यो चाहिँ माछा अब म यत्तिकै यो हुन छोडिदिन्छु, म भाग्छु। हाम्रो हजुरआमाले हेर्नुहुन्छ, म बस्न सक्दिनँ। ल साथीहरू, म माछा सेकिनलाई छोडेर रुममा आइसकेँ है। अब म देखाउँछु तपाईँहरूलाई के पाकेछ त हाम्रो घरमा आज, होइन? टक्क हेरौँ न त। ल सुरुमा चाहिँ यो चाहिँ भातै होला। अब हाम्रो मम्मी चाहिँ, हाम्रो मम चाहिँ के भन्छ, यता खानासाना पकाएर रुममा थुनिदिएर खेततिर जानुभयो। म आएँ, हजुरआमा आएँ, आउनुभयो। टक्क माछा साछा ल्याएर अब त्यसलाई यताउता गरेर सेक्नलाई राखिसक्यो। अब यो हाम्रो सुरुमा भनेको भात हो। अब यतापट्टि अर्को छ, के के पाकेछ मलाई पनि थाहा छैन, हेर्ने त हो नि अब के के पाकेछ, के के पाकेछ है। सो साथीहरू त्यही नै हो, अब के पाकेछ भन्नुपर्दा मलाई पनि थाहा छैन। हेर्न सक्नुहुन्छ टक्क भोटी माछा पाकेछ आज, आज भोटी माछा पाकेछ हाम्रो घरमा। सो यो पनि सेकेको हो, मिठो छ। सिधरी मछरीको झोरे सिरी बबेको मोर घर। सो साथीहरू तपाईँहरूले देख्नु नै भयो आज मेरो घरमा के के पाकेको छ। र thanks for watching. टक्क एक सब्सक्राइब चाहिँ गरिदिनु होला। भेटौँला अर्को भिडियोमा। बाई।